नमस्ते साथीहरू, आज म यहाँहरूलाई फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने तरिका यहाँलाई गरेर सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला यहाँहरूले फेसबुकको ब्राउजर खोल्नुहोला, डबल क्लिक गरेर गुगल क्रोम अथवा मोजिला फायरफक्स कुनै पनि इन्टरनेट ब्राउजर एउटा क्लिक गरेर खोल्नुहोला। त्यस पछाडि माथि हेडिङमा जसरी सधैँ फेसबुक खोल्नुहुन्छ त्यसरी नै खोल्नुहोला, facebook.com। अब यहाँले यहाँ आफ्नो आइडी हान्नुहुन्छ, यहाँ पासवर्ड हान्नुहुन्छ। यहाँको फेसबुक खोलिसकेको छ। अब सबभन्दा पहिला यहाँले दाहिनेपट्टिको यो माथि कर्नरमा एउटा टिक मार्क देख्नुहुन्छ, यहाँनिर यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसक्नु भएपछि लगआउटदेखि माथितिर सेटिङ भन्ने देख्नुहुन्छ, त्यहाँ सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँले नामहरू परिवर्तन गर्न सक्नुहुन्छ भने सिधै यो जेनरलबाट नाम परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकको नाम यहाँ एडिट गरेर। र अहिलेलाई भने म तपाईँहरूलाई फेसबुकको पासवर्ड चेन्ज गर्ने तरिका सिकाउन लागिरहेको छु। यो जेनरलदेखि तलतिर सेक्युरिटी एन्ड लगइन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस् एकचोटि। अब त्यस पछाडि यहाँ तपाईँले थुप्रै अप्सनहरू देख्नुहुन्छ। यहाँ चेन्ज पासवर्ड देखिसक्नुभयो। यहाँ माथितिर तपाईँले you're लगइन भनेर चाहिँ तपाईँ अहिले कुन पिसीमा लगइन गर्नुभएको छ हेर्न पनि सक्नुहुन्छ। तपाईँको यो आइडी चाहिँ अहिले कुन कुन पिसीमा चलेको छ, कुन कुन कम्प्युटरमा, कुन कुन मोबाइलमा, कुन कुन सिस्टममा चलेको छ हेर्न सक्नुहुन्छ। र म अहिलेलाई भने हाम्रो सेसन अन्तर्गत चाहिँ हाम्रो पासवर्ड कसरी चेन्ज गर्ने भन्ने सिकाउन लागिरहेको थिएँ। यहाँ चेन्ज पासवर्ड भनेर लेखिदिएको छ। अनि यहाँ तपाईँको साइडमा देख्नुहुन्छ, it's a good idea to use a strong password that you are not using elsewhere भनेर लेखिएको छ। यहाँ एडिटमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्नु बित्तिकै तपाईँले यहाँ करेन्ट अनि न्यू अनि रिटाइप न्यू भनेर लेख्नु भएको छ। अब यदि पासवर्ड बिर्सिनु भएको छ, तपाईँको मोबाइल कम्प्युटरमा अलरेडी लगइन छ भने चाहिँ यहाँबाट फर्गेट पनि गर्न सक्नुहुन्छ। फर्गेट your password गरेर त्यसलाई रिकभर गर्न सक्नुहुन्छ। तर अहिले हामीसँग करेन्ट पासवर्ड छ, त्यहाँ क्लिक गरौँ। अहिले हामीसँग भएको जुन पासवर्ड छ त्यो पासवर्ड चाहिँ यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँले नयाँ पासवर्ड चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ। तपाईँले सामान्यतया पासवर्ड राख्दाखेरि अलिक स्ट्रङ राख्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने यहाँको पासवर्डहरू ह्याक हुने प्रब्लमहरू हुँदैन। त्यसैले मैले यहाँनिर केही पासवर्डहरू क्यापिटल पनि राखिदिएको छु, त्यस्तै केही पासवर्डहरू न्युमेरिक नम्बरबाट पनि राखिदिएको छु भने केही पासवर्डहरू चाहिँ सिम्बोलहरूको पनि प्रयोग गरेको छु। जस्तो थुप्रै खालको सिम्बोलहरू हुन सक्छन् कम्प्युटरमा, bracket, and, at the rate, percentage, dollar, hash, asterisk, यस्ता साउन्ड, यस्ता खालका तपाईँले सिम्बोलहरू पनि मिसाएर प्रयोग गर्नुभयो भने चाहिँ पासवर्ड अलि स्ट्रङ हुने हुन्छ। अब यहाँले यहाँ करेन्ट पासवर्डमा पुरानो पासवर्ड हान्नुभयो, न्यू पासवर्डमा नयाँ पासवर्ड हानिसक्नु भएको छ। अनि रिटाइप न्यू पासवर्डमा यही पासवर्ड जे हान्नु भएको छ मिस्टेक नगरिकन त्यही पासवर्ड तलतिर हान्ने। त्यस पछाडि सेभ चेन्जमा क्लिक गर्नुहोस्। सेभ भइराखेको छ पासवर्ड। अब तपाईँले यहाँ एउटा डायलग बक्स देख्नुहुन्छ पासवर्ड चेन्जको। तपाईँको पासवर्ड चेन्ज चाहिँ भइसक्यो, तर तपाईँले अब कतिपय जस्तो पासवर्ड चेन्ज गर्नुको उद्देश्य चाहिँ हामीले हाम्रो पासवर्ड चाहिँ कतै ह्याक भएको छ कि अथवा अन्य सेटहरूमा पनि हाम्रो पासवर्ड चलिराखेको छ कि भन्ने हिसाबले नै हामीले चेन्ज गरिराख्ने हो। त्यो भएको हुनाले यहाँले स्टे लगइन गर्नुभयो भने चाहिँ तपाईँले सपोज यो कम्प्युटरमा मात्रै होइन, कुनै मोबाइलमा अथवा अरू साथीको मोबाइलमा पनि लगइन भएको छ तपाईँको फेसबुक भने स्टे लगइनमा क्लिक गरेर कन्टिन्यू गर्नुभयो भने चाहिँ त्यो पासवर्डहरू तपाईँको साथीकोमा पनि चलिराखेको हुन्छ पुरानै पासवर्डले, नयाँ पासवर्डको खास प्रभाव हुन्न। अनि होइन कहाँ कहाँ चलेको छ भनेर तपाईँलाई हेर्न मन पऱ्यो भने चाहिँ माथितिर क्लिक गरेर तपाईँले कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। रिभ्यू अदर डिभाइस भनेर भनेको छ, कन्टिन्यू यहाँ रिभ्यू अदर डिभाइसमा क्लिक गरेर कन्टिन्यू गरिदिनुहोस्। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अघि पनि मैले भने कहाँ कहाँ चलिरहेछ भन्ने कुरा, र त्यो चलेको ठाउँहरूमा तपाईँले एकचोटि क्लिक गरेर अनि तपाईँले लग आउट गरिदिन सक्नुहुन्छ।
लगआउट गरिदिनु भयो भने जुन ठाउँमा, जुन मोबाइलमा, जुन कम्प्युटरमा, योभन्दा फरक कम्प्युटरमा तपाईँको पासवर्ड पुरानो पासवर्डले चलिरहेको थियो, त्यो फेसबुक चाहिँ त्यहाँबाट लगआउट हुन्छ। अनि फेरि लगइन गर्न खोज्यो भने चाहिँ पुरानो पासवर्ड एक्सेप्ट गर्दैन, नयाँ पासवर्ड मात्र एक्सेप्ट गर्ने हुन्छ। ल त साथीहरू, मैले तपाईँहरूलाई फेसबुकको पासवर्ड चेन्ज गर्ने तरिका सिकाइसकेँ। अब यहाँहरूले लगआउट गर्न सक्नुहुन्छ। र अब चाहिँ पुरानो पासवर्डबाट लगइन हुँदैन। जस्तो पुरानो पासवर्ड हानिहेरौँ के भन्छ हेरौँ। मैले यहाँ पुरानै पासवर्ड अहिले लगइन गर्न खोजेको छु। अब यहाँ भनिसक्यो, you enter an old password, your password change about 1 minute अगाडि मात्र तपाईँको पासवर्ड चेन्ज भएको छ भनेर भन्छ हैन। त्यसैले तपाईँले अब नयाँ पासवर्ड हान्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ नयाँ पासवर्ड एक्टिभ भइसकेको छ। अब लगइन गरिदिनुहोस्। तपाईँको पासवर्ड खुलिसकेको छ अहिले। अब तपाईँले यसलाई राम्रोसँगले प्रयोग गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आज मैले तपाईँहरूलाई फेसबुकको पासवर्ड चेन्ज गर्ने तरिका सिकाएँ र यहाँहरूलाई म अर्को सेसनमा केही नयाँ नयाँ टिप्सहरू लिएर आउने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला एकचोटि, यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ। हस् त, धन्यवाद, बिदा।